संसारको सुरुवातमा जब ईश्वरले एडम र हवालाई स्वर्गीय बगैँचाबाट निकालिदिए, त्यसपछि उनीहरूका तीन छोरा जन्मिए, काइन, हाबिल र सेत। काइनले आफ्नै भाइ हाबिललाई मार्यो र भूमिमा भाग्यो। त्यहाँ पुग्दा उसलाई वाचरहरूले भेटे, ती स्वर्गबाट निकालिएका प्रकाशका प्राणीहरू। वाचरहरूको सहयोगले काइनको साम्राज्य फैलियो, ठूलो सभ्यता बन्यो। तर त्यही सभ्यताभित्र दुष्टता यति बढ्यो कि सम्पूर्ण पृथ्वी अन्धकारले ढाकिन थाल्यो। अर्कोतिर सेतको वंश चलिरहेको थियो। सातौं पुस्तामा लेमेक जन्मिए र उनको सबैभन्दा कान्छो छोरो थिए नोआ। नोआलाई आफ्नो वंशको इतिहास थाहा थियो। एक दिन उनले मानिसहरूको खुट्टाको आवाज सुने, आफ्ना छोरीहरूलाई लुकाउन लगाए अनि बाहिर निस्के। ती आएका थिए काइनको वंशज ट्युबल काइन र उसका मानिसहरू। एक बहुमूल्य ढुङ्गा खोज्दै नोआले भने, यो उसका मानिसहरू। नोआले भने, यो भूमि रचयिताको हो। ट्युबल काइन क्रोधित भयो। त्यो रचयिता कहिले हामीलाई केही दिँदैन। मेरो जनता भोकले मरिरहेका छन्। उसले नोआको हातमा बाँधिएको कपडाको पट्टी देख्यो, सेतको चिन्ह, र तुरन्तै नोआलाई मार्यो। कान्छो नोआ ढुङ्गाको पछाडिबाट सबै हेरिरहेको थियो, तर ऊ सानो थियो, केही गर्न सकेन। ऊ त्यहाँबाट भाग्यो। धेरै वर्ष बिते। नोआ ठुलो भयो, विवाह भयो, तीन छोरा जन्मिए। एक दिन ऊ आफ्ना छोराहरूसँग पहाडमा थियो। आकाशबाट पानीको एक थोपा खस्यो। जहाँ थोपा पर्यो त्यहीँ तुरन्त एउटा सानो फूलको बिरुवा उम्रियो र फूल फुल्यो। नोआले आकाश हेरे, त्यहाँ बादलको नामो निशान थिएन। सबै अचम्ममा परे। त्यही बेला एउटा घाइते जनावर आयो, कसैको बाणले लागेको। सिकारीहरू आए। यो हाम्रो शिकार हो। नोआका मानिसहरूले सिकारीहरूलाई मारिदिए, नत्र उनीहरूले जनावरलाई मार्थे। छोराहरूले सोधे, किन मानिसहरू जनावर मारेर खान्छन्? नोआले भने, उनीहरूलाई लाग्छ त्यसबाट शक्ति मिल्छ, तर शक्ति त केवल रचयिताबाट मात्र आउँछ। त्यस रात नोआलाई सपना आयो। फेरि त्यहाँ पानीको थोपा खस्यो, फूल फुल्यो अनि सम्पूर्ण पृथ्वी पानीमा डुब्यो। ऊ बिउजँदा थाहा भयो, यो सपना होइन, चेतावनी हो, जलप्रलय आउँदैछ। उसले परिवारलाई लिएर आफ्ना बाजे मेथुसेहा कहाँ जाने निधो गरे। सपनामा बाजेको पर्वत देखेका थिए, त्यसैले हो जीवित नै हुनुपर्छ भन्ने विश्वास थियो। बाटोमा एउटा घाइते केटी भेटिन्, इला। कसैले उनलाई मार्न खोजेको रहेछ। पछाडिबाट ठूलो समूह आउँदै थियो। नोआले परिवारलाई भाग्न भने र इलालाई पनि साथमा लिए, तर सिकारीहरू नजिकै पुगिसकेका थिए। नोआले छोरो सामलाई भने, आमाको ख्याल राख। अनि उनी एक्लै सिकारीसँग भिड्न गए। अचानक ठुल्ठुला पत्थरका वाचरहरू प्रकट भए। उनीहरूले सिकारीहरूलाई मारिदिए र नोआको परिवारलाई सुरक्षित स्थानमा पुर्याए। राति एउटा वाचर नोआ कहाँ आयो, माफ गर, मैले गल्ती गरेँ। नोआका छोराले सोधे, तिमी हाम्रो मद्दत किन गर्दैछौ? वाचरले सुनायो, रचयिताले हामीलाई दोस्रो दिन बनाउनु भयो। अब उहाँले आकाश बनाउनुभयो। हामीलाई एडम र हवामाथि पहरा दिने जिम्मा लगाइयो। हामीले उनीहरूको प्रेम देख्यौँ, उनीहरूको दुःख देख्यौँ। हामीलाई दया लाग्यो। हामीले रचयिताको आज्ञा तोड्यौँ। हामी प्रकाश थियौँ, तर सजाय स्वरूप पत्थर र माटोमा बाँधियौँ। तैपनि हामीले मानिसलाई ज्ञान दियौँ, काइनलाई सहयोग गर्यौँ, तर उसले त्यो ज्ञान हिंसामा बदलिदियो। हामी विरुद्ध नै उभियो। त्यसपछि एउटा मानिसले हाम्रो मद्दत गर्यो।
तिम्रा बाजे मेथुसेलाह। हामीले रचयितासँग फर्कन प्रार्थना गर्यौं, तर उहाँ मौन रहनुभयो। आज मैले उहाँको आवाज सुनेको छु, त्यसैले तिमीलाई मद्दत गर्दैछु। मलाई तिम्रो बाजेको याद आउँछ। अन्ततः उनीहरू त्यो पर्वतमा पुगे जुन नोआले सपनामा देखेका थिए। मेथुसेलाह जीवित थिए। नोआले सपनाको कुरा सुनाए। बाजेले भने, रचयिताले तिमीलाई छान्नु भएको छ, उहाँले बाटो देखाउनुहुनेछ। त्यति बेला नोआलाई फेरि दर्शन भयो। जलप्रलयमा डुबेको संसार, तर पर्वतमा ठूलो पानी जहाज र जनावरहरू चढ्दै गरेका। दर्शन सकिएपछि बाजेले एउटा बीज दिए। यो एडेन बगैँचाको बीज हो, जहाँ एडम र हवा बस्थे। नोआले त्यो बीज रोपे। राति बिउजाँदा देखे साथमा ल्याउने वाचरलाई अन्य वाचरहरूले गद्दारीको आरोपमा लग्दै थिए। नोआले रोक्न खोजे। एउटा वाचरले आक्रमण गर्न लाग्यो, तर त्यही बेला जमिनबाट पानीको फोहरा निस्कियो। जहाँ बीज रोपिएको थियो त्यहाँ हरियो जङ्गल उम्रियो। वाचरहरू अचम्मित भए। नोआले भने, यो हाम्रो नाउको काठ हो। उनीहरूले विश्वास गरे। नोआ रचयिताको सन्देशवाहक हुन्। उनीहरूले भने, हामी तिमीलाई नाउ बनाउन मद्दत गर्नेछौँ, यति ठुलो कि हरेक प्राणीको जोडी अटोस्। वर्षसम्म नाउ बन्यो। नोआका छोराहरू ठुला भए। एक दिन आकाशबाट पन्छीहरूको लस्कर नाउतर्फ आयो, हरेक प्रजातिको जोडी। त्यसपछि सबै जनावरहरू नोआलाई थाहा भयो, समय नजिकै छ। त्यही बेला ट्युबल काइन आफ्ना मानिसहरूसहित आयो। मैले चमत्कार सुनेको थिएँ, विश्वास थिएन, तर यी पन्छीहरू देखेर आए। नोआले सबै कुरा बताए। ट्युबल काइनले भने, म काइनको वंशज हुँ, मलाई ईश्वरको केही थाहा छैन। हामीले उहाँलाई धोका दियौँ, तर यो ठाउँ हाम्रो हो। उसले नाउ कब्जा गर्न खोज्यो, तर वाचरहरू प्रकट भए। ट्युबल काइनका मानिस डराए। ऊ चेतावनी दिँदै गयो, म चमत्कारबाट डराउँदिन। ट्युबल काइनका मानिस भोकले मर्दै थिए। ऊ हतियार बनाउन लाग्यो। नोआको कान्छो छोरो हाम क्रुद्ध भयो। बाबुको वाचा गर्नुभएको थियो, हाम्रो लागि पनि जोडी ल्याउनुहुन्छ भन्नुभएको थियो। रिसाएर गयो। इला बाँझी थिइन्। नोआले छोराहरूका लागि जोडी खोज्नु भएको थिएन। यदि यस्तै रह्यो भने वंश समाप्त हुने थियो। नोआकी पत्नी मेथुसेलह कहाँ गइन्? बाजेले जवाफ दिएनन्, तर जङ्गलमा एक्लै हुँदा इलाको घाउ निको पारिदिए। इला गर्भवती भइन्। जलप्रलयको दिन नजिकियो। हाम आफ्नी प्रेमिकासँग नाउतर्फ आउँदै थियो, तर केटीको खुट्टा पासोमा पर्यो। ट्युबल काइनको सेना पनि आक्रमण गर्न आउँदै थियो। नोआले हामलाई जबरजस्ती तानेर ल्याए। केटी त्यहीँ मरी। वाचरहरूले सेनालाई रोके। ठुलो युद्ध भयो। त्यसै बेला आकाश र जमिन दुवैबाट पानी बर्सिन थाल्यो। ट्युबल काइनको सेना नष्ट भयो। नाउ पनि तैरिन थाल्यो। नाउभित्र ट्युबल काइन लुकेर चढेको रहेछ। हामीले उसलाई लुकाएको थियौँ। इला गर्भवती थिइन्। सबै खुसी भए, तर नोआ क्रोधित भए। ईश्वरको आज्ञा उल्लङ्घन भयो। उनले भने, यदि छोरी जन्मी भने मार्नुपर्नेछ। मानव जाति फेरि दुष्ट नहोस्। बारिस रोकियो, तर चारैतिर पानी। पन्छीहरू माटो लिएर फर्केनन्। साम र इलाले आफ्नो सानो ढुङ्गा बनाएर भाग्न खोजे, तर नोआले देखे। हामले बाबुलाई इलाको स्थान बताए र आक्रमण गरे। त्यही बेला इलाका प्रसव व्यथा लाग्यो। जुम्ल्या छोरी जन्मी। नोआ र हामबीच भयङ्कर झगडा भयो। ट्युबल काइनले नोआलाई मार्न खोज्यो, तर हामले नै ट्युबल काइनलाई मारिदियो। नाउ चट्टानमा ठोकिएर फुट्यो। नोआ इला कहाँ पुगे? पत्नीले झुट बोलेकी थिइन्, छोरा जन्मियो। तर छोरीहरूको अनुहारमा आफ्नी आमाको प्रेम देखे। उनले छुरी फालिदिए, म यो गर्न सक्दिनँ। फेरि कबुतर उडाए। यो पटक कबुतरको खुट्टामा जैतुनको पात थियो। जमिन देखा पर्यो। नोआले आफूलाई शराबमा डुबाए। हामीले सबै देख्यौँ र एक्लै बस्ने निधो गर्यौँ। तर इलाले सम्झाइन्, ईश्वरले तपाईँमाथि सबै छोड्नु भएको थियो, तर तपाईँले दया र प्रेम छान्नुभयो। नोआ फर्के, आफ्ना नातिनीहरूलाई आशीर्वाद दिए। फुल्दै फुल्दै यो पृथ्वी भरिनु र मानव जातिको नयाँ सुरुवात भयो। यो कथा सन् 2014मा रिलिज भएको फिल्म नोआबाट प्रेरित छ।